मोसा परमेश्वरसँग भेट गर्न जाँदा परमेश्वरले जब मोसालाई चुन्नुभयो त्यतिखेर मोसा बोल्न जान्दैन थियो, तिनी थलबलाउँथे, तिनको बोली क्लियर थिएन। तर जब परमेश्वरको उपस्थितिमा आगोद्वारा जब परमेश्वर बोल्नुभयो र परमेश्वरसँगको भेट पछि मोसाको लाइफ चेन्ज भएको छ। आमेन। आजको फायर प्रेयर मिटिङले तपाईँको लाइफ चेन्ज गर्नेछ। आमेन। यदि तपाईँको विश्वास ठुलो छ भने निश्चय परमेश्वरको काम आज ठुलो हुनेछ। आमेन। हामी सबजना तयार हुनेछौँ। हामी विश्वासको नापलाई अझै बढाउनेछौँ। जब हामी यहाँ वर्सिप गर्छौँ, जब हामी यहाँ परमेश्वरलाई आराधना गर्छौँ, तब परमेश्वरसँग भनौँ, परमेश्वर मेरो विश्वासको नापलाई बढाउनुहोस्, अझै बढाउनुहोस्, अझै बढाउनुहोस् परमेश्वर। यदि हाम्रो विश्वास ठुलो छ भने म फेरि पनि भन्छु, परमेश्वरको काम निश्चय आज हाम्रो माझमा जुन पहिला हामीले देखेका थिएनौँ ती कामहरू आज हुनेछन्। आमेन। आफ्नो जनद्वारा परमेश्वरले प्रोफेसी गरिसक्नु भएको छ। हाम्रो आत्मिक पिता बुधबार जब उहाँ प्रार्थनापछि आउनुभयो, उहाँले भन्दै हुनुहुन्थ्यो निश्चय आज अहिलेसम्म नभएको कामहरू आज हुनेछन्। आमेन। मैले भने आज हाम्रो विश्वास यदि ठुलो छ भने परमेश्वरको काम पनि निश्चय ठुलो हुनेछ। आमेन। हुन्छ, तपाईँहरू जो जति यहाँ आउनुभएको छ आफ्नो छेउमा भएको मित्रहरूलाई एकचोटि फेरि पनि भन्नुहुनेछ, परमेश्वरको उपस्थितिमा स्वागत छ। सबजना सबजना हामी प्रार्थनाद्वारा परमेश्वरको उपस्थितिलाई हामी स्वागत गरेका छौँ। त्यस कारणले गर्दा हामीहरू यहाँ जो जति छौँ तपाईँहरूलाई इमानुएल मिनिस्ट्रिज नेपालको तर्फबाट, इमानुएल चर्च नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, साथसाथै हाम्रो भोलन्टियर्स टिम, साथसाथै मेन टिमहरूको ग्रुपबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र स्पिरिचुअल फादर हाम्रो आत्मिक पिताले आफैले नै एकछिनपछि तपाईँलाई स्वागत गर्नुहुनेछ। हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ आजको यस फायर प्रेयर मिटिङमा। निश्चय आजको प्रेयर, आजको आराधना फायरले भरिएको हुनेछ। आमेन, आमेन। हुन्छ, हामी सबजना आराधनामा जानेछौँ। एक मिनट हामी सबजना प्रार्थना गर्नेछौँ। एक मिनट परमेश्वर मलाई आराधना गरिदिनुहोस् भन्नेछ, भन्नेछौँ। केवल केवल परमेश्वर मलाई आराधना गरिदिनुहोस्। किन भन्दा आजको आराधना तपाईँको लागि एउटा हतियार हुनेछ। शैतानसँग फाइट गर्नको लागि, तपाईँका समस्यासँग फाइट गर्नको लागि आजको आराधना तपाईँको लागि एउटा ठुलो हतियार हुनेछ। सबजना सबजना भन्नेछौँ, परमेश्वर मलाई आराधना गरिदिनुहोस्। हालेलुया, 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 हालेलुया। सबजना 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 भन्नेछौँ। हामी सबजना भन्नेछौँ, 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 परमेश्वर मलाई आराधना गरिदिनुहोस्। हे परमेश्वर, जसरी दाउदलाई तपाईँले आराधनाको हृदयले भर्नुभयो त्यसरी नै मलाई पनि परमेश्वर तपाईँको आराधनाको हृदयले भर्नुहोस्। परमेश्वर पवित्र आत्माले भर्नुहोस्।
आमेन।
परमेश्वर मलाई लिड गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस् परमेश्वर आराधनामा।
सबैजना आफ्नो स्वरहरू खोल्नेछौँ र उहाँलाई आराधना गर्नेछौँ। हामी आराधनाको हृदय लिएर उहाँको नजिक जानेछौँ र भन्नेछौँ उहाँलाई, हे परमेश्वर, हामी तपाईँको आराधना गर्न आएका छौँ, हाम्रो आराधनालाई ग्रहण गर्नुहोस्। आउनुहोस्, आज हाम्रो मनलाई शुद्ध पार्नेछौँ, उहाँको अगाडि हामी जानेछौँ। हामी शुद्ध मन लिएर उहाँको आराधना गर्नेछौँ। यसरी हामी आत्मामा तयारी हुनेछौँ र आफ्नो मनलाई शुद्ध पार्नेछौँ र भन्नेछौँ, प्रभु मेरो मनलाई शुद्ध पार्नुहोस्, आज मेरो हृदयहरूलाई तोड्नुहोस्, आज मेरा बन्धनहरूलाई तोडिदिनुहोस् प्रभु, आज मेरा बन्धन गाथाहरूलाई तोड्नुहोस् भन्नेछौँ। सबैजना आफ्नो ओठ खोल्नेछौँ